दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा धेरै व्यक्तिहरूले सोध्नुभएको थियो, धेरै भक्तजनहरूले, गुरु जब म पूजामा बस्छु तब हातछिउँ आउँछ, हाई आउँछ, यसको कारण के होला, यो शुभ हो कि अशुभ हो, यसलाई हटाउनका लागि के गर्दा ठिक होला गुरु भनेर सोध्नुभएको थियो। त सज्जनवृन्द, आज विशेष गरिकन यी समस्त भक्तजनहरूका लागि मैले यो कार्यक्रम निर्माण गरेको छु। कृपया कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय भोलेनाथ जय श्री कृष्ण लेख्न सक्नुहुनेछ। र विशेष हामीले जुन साधना गर्छौँ, पूजापाठ गर्छौँ, जप यज्ञ आहुतिहरू गर्छौँ, अनुष्ठानहरू गर्छौँ, त यस्तो बेलामा धेरै भक्तजनहरूलाई, प्राय व्यक्तित्वहरूलाई, विशेष गरिकन कसैलाई आँखाबाट बर्ती आँसु झर्ने, कसैलाई हाई हाई आउने, कसैलाई हातछिउँ आउने, अनेकौं प्रकारका समस्याहरू उत्पन्न भइदिन्छन्। के यस्ता समस्याहरूले पूजामा विघ्न पार्दछन् त? अवश्य पनि सज्जनवृन्द, यस्ता प्रकारका क्रियाकलापले पूजामा अदृश्य रूपमा केही न केही भए पनि अशुभता निम्तै राखेका हुन्छन्। त हामीले जब जप पूजापाठ आराधनाहरू गर्छौँ तब पवित्र रहिकन गर्नुपर्ने हुन्छ। श्रद्धा भक्ति र विश्वासका साथमा गरिएको यज्ञ पूर्णता अर्थात् पूर्णता प्राप्ति गर्दछन् सज्जनवृन्द। त विशेष गरिकन कुनै अनुष्ठानमा, पूजापाठमा या कुनै पनि भगवानको देवगृह, विशेष गरिकन देवालय क्षेत्रमा या देवी देवताको आसपास नजिकमा गएका खण्डमा कसैलाई शरीरमा निकै हल्लाउँछ, निकै काम उत्पन्न हुन्छ, कमाउँछ, एकदमै जिरिङ जिरिङ बनाउँछ, रौँहरू ठाडा ठाडा हुन्छन् शरीरका। त यस्तो अवस्था केले गरेको होला? त धेरै व्यक्तिहरूलाई एकदमै बरबर्ती कमाउँछ, बोलाउँछ भनेपछि त्यस्तो सिचुएसनमा विशेष गरिकन हजुरहरूले आफ्नो इष्ट देवताको ध्यान गर्नु, इष्ट देवताको चिन्तन गर्नु, यसले शुभ कारक मानिन्छ र त्यो जुन नेगेटिभ इनर्जी छ त्यो हटेर जान्छ। त पूजा गर्दाखेरि हाई आउनु यसको प्रथम विषय रहेको छ। यसको सोलुसन पनि बताउनेछु, हजुरहरूले ध्यान दिएर श्रवण गर्नुहोला। कहाँदेखि कुन ठाउँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्नुहोला। हजुरहरूका समस्या छन् भनेपछि जिज्ञासा राख्न पाउनुहुनेछ हजुरहरूले। यो कार्यक्रम हजुरहरूकै हो सज्जनवृन्द। र विशेष गरिकन भनेको धेरै व्यक्तित्वहरूलाई पूजा गर्दाखेरि प्रायलाई हाई हाई आउँछ। त यो के साँच्चै नेगेटिभ हो र? अवश्य पनि यो नेगेटिभ नै मानिन्छ सज्जनवृन्द। नेगेटिभ चिजको प्रभाव हो। कहिलेकाहीँ आउनु छुट्टै हो, तर प्राय पूजाको समयमा हाई हाई आउँछ, देवालय देवताको दर्शन गर्दाखेरि आउँछ भनेपछि हजुरको शरीरमा नेगेटिभ इनर्जी, नेगेटिभिटी घुसेको हुनसक्छ। जो अकालमा अतृप्त आत्माहरू हुन्छन्, अकालमा मरेका आत्माहरू जो परेशान गरिराखेका हुन्छन्, बाधा हजुरहरूको साधनामा दखल पुर्याइराखेका हुन्छन्, बाधा व्यवधानहरू उत्पन्न गराइराखेका हुन्छन्। त किनकि नेगेटिभ चिजहरूलाई, त्यो जुन पोजिटिभ चिज छ, देवी देवताको आराधना मन पर्दैन सज्जनवृन्द। विशेष गरिकन भनेको छद्म भेषधारी त्यस्ता प्रकारका जुन यावत तत्त्वहरू हुन्छन् तिनीहरूलाई यो चिजहरू, ती आत्माहरूलाई प्रिय लाग्दैनन्, अप्रिय लाग्छ। त यस्तो सिचुएसनमा हजुरलाई हाई हाई आउँछ पूजा गर्दाखेरि बस्दाखेरि भनेपछि, विशेष गरिकन शङ्खमा जल छ भनेपछि अलिकति त्यो जलले या जौतिला राखेको जलले कुश राखिकन हजुरले आफ्नो शिरमा अभिषेक गरिदिनु, पूर्व पश्चिम उत्तर दक्षिण अभिषेक गरिदिनु र चुटकी बजाइदिनु, यसले पनि शान्त भएर जान्छ। अर्को छ विशेष गरिकन शरीरमा यदि बाह्य आत्माको प्रवेश छ, आत्मा भन्दाखेरि कतिलाई विश्वास नलाग्न सक्छ, के अहिले पनि आत्मा छ र गुरु यस्तो कलियुगमा भन्नुहुन्छ। धेरै छ अहिले आत्मा। मसँग कैयौँ भिडियो क्लिपहरू छन् सज्जनवृन्द, जो मसँग सोलुसनका लागि आउनुभएको व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँहरूका क्लिपहरू प्रत्येक क्लिप छन् सज्जनवृन्द। जस्तो व्यक्तिलाई पनि हुनसक्छ, डाक्टरलाई पनि हुनसक्छ, अन्य साधारण व्यक्तिलाई पनि हुनसक्छ, जो कोहीलाई हुनसक्छ, त्यो आत्माले परेशान गर्न सक्छ। त आत्माले परेशान कुन बेला गर्छ? विशेष गरिकन जब मान्छेको कुण्डलीमा, जातक जातिकाको कुण्डलीमा यदि खराब ग्रह चलिराखेको छ, नराम्रो इनर्जी दिने ग्रह चलिराखेको छ, छाया ग्रह चलिराखेको छ, ग्रह कमजोर भएका स्थितिमा ती वायव्य आत्माहरू, प्रेत आत्माहरूको प्रभाव उनीहरूको शरीरमा स्वत छायाले घेरिराखेको हुन्छ सज्जनवृन्द, र दुःखदायी स्थिति बनाइराखेको हुन्छ। कामहरू नबन्नु, बाधा व्यवधानहरू आइरहनु, घरमा अशान्ति भइराख्नु, ऋणै ऋणको स्थिति भइराख्नु, अनेकौं प्रकारका स्थितिहरू झेल्नुपर्ने, हस्पिटल जाँदाखेरि हर होल बडी चेक गर्दा पनि कुनै पनि प्रकारको समस्या नदेखिनु, रोग नदेखिनु, तर दुखाइ जस्ताको तस्ताइ 19 को 20 औषधि खाँदा पनि हुन सकेको छैन भनेपछि त्यस्तो सिचुएसनमा पनि ती नेगेटिभ आत्माहरूको प्रभाव यदि शरीरमा हुन सक्छ सज्जनवृन्द, यसमा सावधानी रहनुहोला। र विशेष गरिकन भनेको अर्को छ अत्यन्त रुन मन लाग्नु। पूजा गरेपछि देवी देवताको मन्त्र जप गरिराखेको छ, आँखाबाट आँसु आउनु, तीव्र रूपमा भावमा प्रकट हुनु, साधक आँखाबाट गहिरो मात्रामा आँसुको वर्षा हुनु, यो एकदमै शुभ कारक हो सज्जनवृन्द, अशुभ होइन, शुभ हो। भगवान र भक्तसँगको जुन रिलेसन हुन्छ सज्जनवृन्द, जुन भगवान र भक्त बीचको जुन नजिकपनको महसुस हुन्छ एक अर्का बीचको, भगवानको कृपा हो सज्जनवृन्द भक्तमाथिको। जसरी एउटा गुरुले आफ्नो शिष्यलाई ज्ञान दिनुहुन्छ, आफ्नो शिष्यलाई अत्यन्त धेरै नजिक तुल्याएर आफ्नो छोरा समान, पुत्र समान मानिकन उहाँले ज्ञान दिनुहुन्छ, विवेक दिनुहुन्छ, बुद्धि दिनुहुन्छ, साधना सिकाउनुहुन्छ, त्यस्तै त्योभन्दा पनि माथिल्लो स्तरको श्रेणी हो सज्जनवृन्द। यो भगवान र भक्त बीचको प्रेम हो, एक प्रकारको प्रेमको आँसु हो त्यो, नतमस्तक भएर आएको, कारुण्य भाव व्यक्त भइकन आएको त्यो आँसु हो सज्जनवृन्द। यो शुभ मानिन्छ। अत्यन्त गहिरो भक्तजनहरूलाई, गहिरो विशेष गरिकन साधकहरूलाई मात्रै यस्तो स्थिति उत्पन्न हुन जाँदछ आफ्नो जीवनकालमा, आफ्नो साधना कालमा। साधकका लागि यो एकदमै प्रेम भाव हो भगवानसँगको जुन नतमस्तकता छ। अनन्या चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। भक्त भगवानको शरणमा गयो तब भगवानको कृपा वर्षा भयो सज्जन। हुन त भक्तजन धेरै व्यक्तित्वहरूलाई पूजा गर्दा पनि, मैले जति पाठ गर्दा पनि मेरो जिन्दगीमा दुःखको शान्ति कहिल्यै हुन सकेन भन्नुहुन्छ। त यो भगवानको परीक्षा हो सज्जनवृन्द, यो मर्त्य मण्डल हो। हामीलाई दुःख आइपर्छ, आफत आइपर्छ, कष्ट आइपर्छ। भगवान अर्थात् भक्त प्रहलाद, भक्त ध्रुव जस्ता व्यक्तित्वहरूले आफ्नो जीवनकालमा अत्यन्त सानो उमेरमा बालक अवस्थामा नै उनीहरूले विशेष गरिकन भगवानको कृपा प्राप्ति गरेका थिए, भगवानको आशीर्वाद प्राप्ति गरेका थिए सज्जनवृन्द। त भक्ति कहिले पनि सानो ठुलो हुँदैन। भगवानले भक्तको भावलाई हेर्नुहुन्छ सज्जनवृन्द, कुन भावले भक्तले सेवा गरिराखेको छ। कसैले भौतिक वस्तुका लागि गरिराखेका हुन्छन् सेवा भगवानको, मलाई यो चिज प्राप्ति होस्, मलाई त्यो चिज प्राप्ति होस्, हे भगवान मेरो घरमा दुःखको अन्त्य होस् भनेर गरिराखेका हुन्छन्। त कतिले निष्काम भावले भक्तको भाव हेर्नुहुन्छ भगवानले, कुन भावले भक्तले आराधना गरिराखेको छ, पूजा गरिराखेको छ, त्यसको फल हामीलाई जरुर प्राप्ति हुन्छ होला। अहिले दुःख कष्ट आपद झेलिराख्नु भएको होला, हर प्रकारका बाधाहरू, आँखाको रोदन, आँसुहरू, भोगाईहरू भोगिराख्नु भएको होला, तर यो सबै कष्टबाट मुक्ति अवश्य मिल्दछ। ढिलो होला, भगवानको घरमा थोरै ढिलो होला सज्जनवृन्द, तर अवश्य पनि उज्यालो हुन्छ, अवश्य पनि शुभता हाम्रो जीवनमा आउँछ, भगवानको आशीर्वाद हामीलाई प्राप्ति हुन्छ। त अर्को छ विशेष गरिकन हातछिउँ आउनु।
यसलाई पनि नेगेटिभ चिजको प्रभाव मानिन्छ। कहिलेकाहीँ चिसोले पनि आउँछ सज्जनवृन्द, यसमा नआत्तिनुहोला, केही पनि हुँदैन। विशेष गरिकन आफ्नो ध्यानलाई, आफ्नो पूजापाठलाई कन्टिन्यू रूपमा गर्दै जानुहोला, नछोड्नुहोला। त्यो साधक सधैँ सफलता गर्छ सज्जनवृन्द, जो निरन्तर लागिराखेको हुन्छ। कुनै पनि कर्ममा यदि हामी हटचप अर्थात् एकदमै हडबडाएर काम गरेका छौँ भनेपछि काम बिग्रिने डर हुन्छ। आफ्नो राइट वे पक्रेर हिँडेको भक्तलाई कुनै पनि प्रकारको दुःख तकलिफ हुँदैन सज्जनवृन्द। भलै गरिब हुनु पर्ला, भलै दुखी हुनु पर्ला, आफ्नो ठाउँमा छ, तर कहिले पनि भगवानको कृपा चाहिँ सदैव भइराखेको हुन्छ, बनिराखेको हुन्छ। अनेकौं प्रकारका दुःख कष्टहरू हटिराखेका हुन्छन् सज्जनवृन्द। त विशेष गरिकन कहिलेकाहीँ शरीरमा नराम्रा चिजहरूको प्रभाव, नराम्रा चिजहरू आकर्षित भएका खण्डमा व्यक्तिलाई घुमाए जस्तो महसुस हुनु, शरीरमा निकै काँडाहरू जिरिङ जिरिङ हुनु, अनेकौं प्रकारका क्लेश, कसै कसैको 100मा एकजनालाई या हजारमा एकजनालाई मात्रै देवी देवताको विशेष गरिकन कृपा हुने गर्दछ सज्जनवृन्द। उसो त सबै भगवानका भक्तहरू हुन्, सबैले आराधना गरेका छन्, तर कसैलाई कमाउने हुन्छ देवी देवता चढेर, कसैलाई त्यही नराम्रो चिजले कमाइराखेको हुन्छ, नराम्रो चिजको प्रभावमा परिराखेका हुन्छन्। त्यो कुरामा ख्याल राख्नुपर्दछ सज्जनवृन्द। र विशेष गरिकन आफ्नो इष्टको ध्यान गरिकन अगाडि बढेका खण्डमा सदैव कल्याण हुने गर्दछ, शुभ हुने गर्दछ सज्जनवृन्द। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस्। अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। हजुरहरूका केही जिज्ञासाहरू छन्, हजुरहरूका केही प्रश्नहरू छन् भनेपछि कमेन्ट बक्समा निसङ्कोच छोड्न सक्नुहुनेछ। जय रहोस् भक्त सज्जन, शुभ रहोस्।